साथी हो, सबैलाई नमस्कार। म चाहिँ सुमन शेर्पा। आजको भिडियो चाहिँ मेरो यस्तो खालको, म चाहिँ कुकुरको चाहिँ एकदमै दिवाना। मेरोमा चाहिँ कुकुर चाहिँ पाँचवटा छ, छवटा थियो, तर एउटा चाहिँ बित्यो अचानक एक्सिडेन्ट, गाडीले एक्सिडेन्ट भयो। र यस्तै छ मेरो कुकुरहरू चाहिँ। र कुकुर चाहिँ नि यति साह्रो छ कि मेरो पाँचवटा छ, कोही मान्छे आउनु पनि डराउँछ। मान्छे त घरमा छिरिक छिर्नु पनि सक्दैन। र आज चाहिँ हाम्रो एरियामा चाहिँ पानी आएको थियो। पानी आएर चाहिँ एकदमै दिन चाहिँ मौसम एकदमै यस्तो छ, मौसम एकदम आजको मौसम एकदम बढिया भन्नु न के भन्नु, यस्तो छ। अन्त मेरोमा 5 साल भएको एउटा कुखुरा पनि छ, भाले, दुम्से भाले। र 5 साल भएको एउटा दुम्से भाले छ। यस्तै छ। यो चाहिँ हिजो अस्ति मैले लिएको नयाँ कुखुरा, 5 साल भएको भाले पनि छ एउटा, हजुरहरूलाई देखाउने छु। कहाँ माथि माथि चढेको यो कोइलर हो, अन्डा दिने, अन्डा त मजाले दिन्छ, माथि माथि चढ। यो चाहिँ मेरो 5 साल भएको दुम्से भाले हो, 5 वर्ष पुरा भइसक्यो, 5 वर्ष भइसक्यो दुम्से भाले। यस्तो बदमास छ कि ठुङ्छ मान्छेलाई। 5 वर्ष पुरा भयो दुम्से भाले मैले राखेको। यो खसी पनि 5 वर्ष भयो। यो चाहिँ यो होला 5 वर्ष, 4-5 वर्ष भयो मैले खसी बनाएर राखेको। काटेर खाने भनेर राखेको, तर खानै सकिँदैन। यिनीहरू चाहिँ 2 साल, यो एउटा चाहिँ 5 साल पुरै भयो। यो खसी बनाएर राखेको, यो चाहिँ मैले 5 साल भयो। यो पनि यसलाई बेच्नु पनि सकेको छुइनँ, काटेर खानु पनि इच्छै लागेको छैन। अब हेरौँ के हुन्छ। र यस्तै छ हाम्रो एरिया चाहिँ अहिले यस्तो पाराले मजाले। आज चाहिँ पानी आएको थियो, पुरै पानी आएर चाहिँ आज चाहिँ एकदम दिनै एकदम धुम्मेको छ। यो बजार हो, यो तल चाहिँ एरिया हाम्रो यस्तै छ। हाम्रो एरिया चाहिँ यस्तै छ। एरिया भन्दाखेरि चाहिँ त मुर्गा मुर्गी पनि यस्तो छ कि बदमास, माथि माथि चढेर। यो हाम्रो लुङ्गा हो, नेपाली गोर्खे हो, गोर्खे। उता बस्ती हबङ, ए के हो, के हो, हबङ होइन, माटी होइन, तिमीहरूको गाउँ के हो? यो चाहिँ अब यता हाम्रो मेघालयपट्टिको चाहिँ यस्तै छ हाम्रो गोर्खेहरू। यो भाले चाहिँ कहिले खोइ यसलाई काटी खानु पनि सकिँदैन। र यस्तो कुखुराहरू चाहिँ यस्तै छ। आज मौसम पनि सुहाना छ। र साथीहरू यस्तै छ, यस्तै छ घरको यस्तो। अब अहिले कहीँ गइएको छैन, अब आज त घरमै थिएँ र घरकै तपाईँहरूको समक्ष यसो घरेलु भिडियो बनाएको थिएँ। तपाईँहरूलाई कस्तो लाग्छ हेरेर तपाईँहरूले साथ सपोर्ट दिनुहोला।
र सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। र यस्तै छ। यस्तै अब पानी आएपछि चाहिँ अवस्था चाहिँ यस्तै छ। यो चाहिँ मैले ड्रागन फ्रुट रोपेको थिएँ, सुपारीको बोट छ यो माथि र यस्तै छ। अब यस्तै छ, फुलहरू चाहिँ अब खासै हुँदैन, हुन्छ रोप्यो भने त। यस्तो छ है, चुप। यस्तो छ, कुकुरहरू पाले। यहाँ हुनुहुन्छ हाम्रो नेपाली बाजे बोजू। बाजे र बोजूले सब्जी काट्नु हुँदैछ। सब्जी हाम्रो नेपाली गोर्खे दाजुभाइ हो, नेपालीहरू नै हुनुहुन्छ। उहाँहरू चाहिँ तामाङ, कोपी काट्नु हुँदैछ। यस्तै छ आजको है। हाम्रो नेपालीको घर कस्तो हुन्छ, यस्तै हुन्छ, टाक्राक टुक्रुक। के गर्नु, गरिब घराना परियो। अब यस्तै छ, यस्तै गरिब घरानाको घरहरू यस्तै हुन्छ हाम्रो। अब छैन, पानीको दुःख छ, आकाशको पानी पनि भरी खानुपर्छ कोही बेला। यो चाहिँ दाउरा यस्तो छ घरमा। अब यस्तै हो आजको भ्लग चाहिँ यस्तै हुने भयो। हाँसउठ्दो, खासै राम्रो नहुने, क्वालिटी पनि छैन राम्रो, र हाँसउठ्दो भ्लगिङ भयो, यस्तै छ। यो चाहिँ ड्रागन फ्रुट मैले रोपी हेरेको थिएँ, अब चाहिँ बिउ पुरा भएको छ, अब चाहिँ कटिङ गर्ने हो ड्रागन फ्रुट। र आजको मौसम चाहिँ एकदम यस्तो छ है साथीहरू, हेर्नुहोस्, आजको मौसम चाहिँ एकदमै खतरनाक तरिकाले ठन्डा भएको छ हाम्रो यता। र मौसम एकदम आज बिहानै पानी आएको थियो, पानी आएको कारणले चाहिँ यस्तो मौसम छ। र मौसम त आज भन्नुपर्दा सुहानै छ, राम्रो छ, दामी छ मौसम। र आजको यस्तै छ आजको मौसम चाहिँ। र धन्यवाद।